यत्रो फराकिलो बलले हजुर विजयी हुनुभयो मुगुको। अब तपाईँ घर दैलो अभियानमा पनि जानुभयो होइन? यसअघि विभिन्न जनतासँग प्रत्यक्ष रूपमा तपाईँले भेटघाट गर्नुभयो, उहाँको गुनासो हेर्नुभयो।
101 मिलाउन।
अब तपाईँले जितिसकेपछि तपाईँको पहिलो प्राथमिकता तपाईँले के गर्नुहुन्छ त?
अब हामीले मुगु जिल्लाको
बाहिर तल अलि।
विभिन्न समस्याहरू त छँदैछन्, तर के छ भन्दा अहिलेको हाम्रो जिल्लामा देखिएको तत्कालको कुरा भनेको यो भर्खरै केही अगाडि आएको यो बाढी पहिरो अविरल वर्षाले मुगु जिल्लालाई धेरै प्रभावित र धेरै क्षति पुर्याएको छ। ती पीडित परिवारहरूलाई राहत तथा पुनर्स्थापनाको व्यवस्था गर्नुपर्नेछ र भत्किएका ती संरचनाहरूको पुनर्निर्माण गर्नुपर्नेछ। यो हाम्रो पहिलो कर्तव्य हुनेछ यो मुगु जिल्लाको सन्दर्भमा। र अन्य धेरै कुराहरू छन्, गाउँमा जाँदाखेरि विभिन्न समस्याहरू देखिएका छन्, ती समस्याहरूलाई क्रमशः हामी प्राथमिकता आधारमा पुरा गर्नेछौँ। र अरू
तपाईँको मुख्य समस्या के, पहिलो प्राथमिकता के हुन्छ?
पहिलो प्राथमिकतामा यहाँको सडक नै हो।
तपाईँको पहिलो प्राथमिकता
यहाँको सडकका कारणले विभिन्न खाले दुर्घटना भएका छन्, यहाँ धेरैजनाको ज्यान गएको छ र यहाँ बाटो अब स्तरोन्नति र यो नागमा गमगढी सडकलाई कालोपत्रे र विभिन्न गाउँमा ग्रामीण सडकलाई व्यवस्थित सडक बनाएर सडकको मापदण्ड बमोजिम चल्ने व्यवस्था गर्नका लागि मुख्य हाम्रो यो पहिलो प्राथमिकतामा हुनेछ।
सर अलि उता
शिक्षा, स्वास्थ्य, रोजगारबाट वञ्चित
शिक्षा,
उता सबैले
होइन,
स्वास्थ्य,
हेर्ने।
आधारभूत सेवाबाट वञ्चित मुगाली वासीहरू, मुगाली जनताहरू कुनै पनि नेताप्रति विकास गर्छन् कि भन्ने आश छैन। तपाईँप्रति कसरी विश्वास गर्छन् त? के गर्नुहुन्छ जितिसकेपछि?
अब हामीले यो भाषण गर्ने कुरामा छैन, हामी काम गर्ने कुरामा विश्वास गर्छौँ। अब हामी काम गरेर देखाउँछौँ।
योजना कसरी बनाइरहनु भएको छ त? पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ वर्ष।
अब पहिलो त हाम्रो यो सडक सञ्जाललाई नै व्यवस्थित बनाउने हो। दोस्रो जो सडक जस्तै गोमगढी नाक्चे लाग्नाको जुन एउटा महत्त्वपूर्ण हाम्रो सडक छ त्यसलाई निर्माणको लागि व्यवस्था गर्ने हो, आवश्यक बजेटको व्यवस्था गर्ने हो। त्यसपछि गोमगढी खत्यार जाने सडकको व्यवस्था गर्नु छ। त्यसपछि गोमगढी सोरुको बाटोलाई व्यवस्थित गर्नु छ। त्यसपछि यहाँको शिक्षाको सुधार गर्नु छ। स्वास्थ्य, प्रत्येक गाउँपालिकामा स्वास्थ्यलाई एउटा स्तरीय स्वास्थ्यको व्यवस्था गर्नुपर्नेछ। र त्यसपछि एउटा मेरो आफ्नो मान्यता के छ भन्दा शिक्षा, स्वास्थ्य र पूर्वाधार पर्यटन नै मुगु विकासको आधार भन्ने एउटा मेरो मान्यता छ। त्यसलाई पूर्ण गर्नका लागि हाम्रो प्रदेशका माननीयज्यूहरूसँग समन्वय गरेर प्रतिनिधि सभामा यी कुराहरू पुरा गर्न लागि म आवाज उठाउँछु।
हुन्छ, धन्यवाद।